विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो फिल्म विशेष गरेर व्यावसायिक हिसाबले नभइकन सोसाइटीमा, हाम्रो समाजमा चलिरहेको हरेक सामाजिक एक्टिभिटिजहरू जुन छ, सामाजिक सोचहरू जुन छ, यो सोचहरू बदल्नुपर्छ। पैसा नै सबै कुरा होइन, माया ममता भावना ठुलो कुरा हुन्छ र बच्चालाई सुख दिनुको लागि पैसै कमाउनु पर्दैन, समय दिनु सक्यो भने त्यो तुरुन्त दिन सक्ने खुसी र ठुलो शक्ति हुन्छ बच्चाको लागि। यो म्यासेजहरू सहित सम्पूर्ण बाबा आमाहरूलाई धेरै बिजी सेड्युलमा काम गर्नुहुन्छ भने त्यसलाई कम गराएर आफ्नो सन्तानसँग, आफ्नो बालबच्चासँग रमाउनुहोस्, खुसी हुनुहोस्, जिन्दगीलाई एउटा सार्थक रूपमा डोर्याउनुहोस्। र सेम टाइममा बच्चाहरूले पनि, हाम्रो यङ टिनेज नानीहरूले पनि बाबा आमाले एक थप्पड हान्यो भने त्यो बच्चालाई दुखाओस् भनेर होइन, एउटा ज्ञान होस् भन्ने हिसाबले थप्पड लागेको हुन्छ, पिटिएको हुन्छ, ताकि राइट ठाउँमा आउन सकोस्, राइट बाटोमा हिँड्न सकोस्। त्यसैले कुनै पनि टिनेजरले, यङ हाम्रा बच्चाहरूले बाबा आमाले गाली गर्दाखेरि त्यसलाई अन्यथा नलिई यो एउटा ज्ञान है, मलाई चाहिँ नि सजग अर्थात् एउटा राम्रो बाटोमा हिँडाउनुको लागि यो मलाई निर्देशन गरिराख्नु भएको छ भन्ने बुझियोस् भन्ने हिसाबले यो 18 फिल्म बनाएको छ। र यहाँहरू सबै आएर हेरिदिनु भयो, म एकदम खुसी लाग्यो। अनि व्यावसायिक नभएर यो एउटा समाजको एउटा प्रतिबिम्ब हो, जहाँ समाजले आफ्नो ऐनामा आफ्नो मुहार देख्न सकिन्छ र हामी समाज कतातिर गइरहेका छौँ यो फिल्म हेरेपछि छर्लङ्गिनेछ र त्यसैले मैले यो फिल्मलाई समाजको प्रतिबिम्ब भनेर पनि भनेको थिएँ। Thank you so much.
हाम्रो मेरो आदरणीय एकदमै पुरानो मित्र युकेवासी, युकेमा बस्नुहुन्छ उहाँ चाहिँ प्रेम घिसिङ सम्धि आस्याङ चाहिँ नि तामाङ घेदुङ युकेको वर्तमान अध्यक्ष पनि हुन्छ जस्तो लाग्छ। उहाँ समाजसेवी प्लस मैले आजभन्दा 15-20 वर्षदेखि चिनजान भएको उहाँ चाहिँ युकेमा भेटघाट भएकोदेखि हाम्रो साइनो कन्टिन्यू छ र उहाँ काभ्रे जिल्लावासी, हामी पनि एकै ठाउँको। र यो चाहिँ विदेशमा घट्ने एउटा चाहिँ घटनामा आधारित र प्यारेन्ट्सको चाहिँ डेडिकेटेड टु the आफ्नो चाइल्ड्सहरूलाई, किड्सहरूलाई के हो भन्ने कुरा प्रष्ट देखाएको छ। एकदमै सत्य तथ्य कथामा आधारित लाग्यो मलाई चाहिँ, एकदमै मन पऱ्यो, किनभने म पनि प्रायः विदेशमै बस्छु होइन। सो that उहाँहरू सम्पूर्ण टिमलाई, हाम्रो प्रेम आस्याङहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यस्तो चाहिँ नि समय सान्दर्भिक र यस्तो सत्य तथ्य चलचित्रहरू चाहिँ फेरि पनि बनाओस् भन्ने म यो उहाँहरूलाई शुभकामना भन्न चाहन्छु।
हाम्रो आदरणीय प्रेम दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु, अझै बेस्ट अफ लक भन्न चाहन्छु। उहाँले एउटा परदेशमा रहनु भएर पनि आफ्नो कामको व्यस्तताको बावजुद आफूलाई एउटा चलचित्रकर्मी जो बनाउनलाई सफल हुनुभएको छ, त्यसको लागि फेरि पनि म हार्दिक बधाई दिन चाहन्छु। र उहाँले परदेशी भूमिमा रहेर आफ्नो कर्म सँगसँगै नेपाली संस्कार संस्कृतिलाई आफ्नो हिसाबले जे जसरी सकिन्छ त्यही हिसाबले अगाडि बढाउँछु भनेर एक्लैले यत्रो हिम्मत गर्नु सबैभन्दा ठुलो कुरो हो। र चलचित्र जो अहिले हामीले हेर्न पायौँ, यो अवसरको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँले आफ्नो तर्फबाट सक्दो गर्नुभएको छ, धेरै राम्रो छ। सबैजनालाई पनि फेरि फेरि पनि यो फिल्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र हामीलाई यो अवसर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लासो खापी।
मुभी 18 चाहिँ एकदमै राम्रो बनेको रहेछ। सोसियल मेसेज होइन, यसमा चाहिँ अब यो एकदम कमर्सियल मसलेदार भन्दा पनि समाजलाई केही सन्देशमूलक जानकारीहरू गराउनको लागि अथवा परिवारभित्रको एउटा कथा चाहिँ विषयवस्तु रहेको छ, तर यो चाहिँ समग्र समाजको लागि एउटा मेसेज रहेको छ। मुभी 18मा एकदमै राम्रो बनेको छ। युकेमा बसेर पनि यो स्तरको मुभी बनाउनु भयो प्रेम दाईले, यसको लागि चाहिँ उहाँलाई एकदमै धेरै कङ्ग्रेचुलेसन हामी भन्न चाहन्छौँ। एकदमै राम्रो मुभी बनेको